फिजिक्समा कस्तो क्वेसन सोद्धा त भनेर तपाईहरु डराइराख्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि है। फिजिक्समा के अरे कुन नम्बरको मा कस्तो खालको क्वेसन सोध्छ भनेर तपाईहरु चिन्तित हुनुहुन्छ भने मैले यो भिडियोमा तपाईहरुलाई सबै के अरे इम्पोर्टेन्ट क्वेसनहरू सबै कुन कुन छ भनेर 40 वटा जति क्वेसन लिएर आएको छु र यहाँ च्याप्टर वाइज पनि मैले मार्क्स डिस्ट्रिब्युसन गरेर मैले देखाइदिएको छु है। यो धेरै इम्पोर्टेन्ट छ। यहाँनिर अरू क्वेसन विभिन्न क्वेसनहरू छन्, धेरै इम्पोर्टेन्ट। हामी यत्रो धेरै तपाईहरुको लागि भनेर भिडियो बनाइरहेको छौँ, खोइ सब्सक्राइब गर्नुहोस् र कस्ता खालका अरू भिडियो चाहनुहुन्छ भनेर कमेन्ट गर्न नबिर्सिनु होला है त। तपाईहरुको केही जाँदैन, जस्ट सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला है। अब त्यस पछाडि ढिलो नगरिकन भिडियोतिर जाउँ। सुरुमा हामीलाई यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेसियममा कति मार्क्स आउँछ भन्दाखेरि यहाँनिर 21 मार्क्स आउँछ, यो यहाँनिर 13 मार्क्स, यहाँ वेभ र अप्टिकल्समा कति आउँछ भन्दाखेरि अप्टिक्समा भनेको हाम्रो 15 मार्क्स, अनि यो मोडर्न फिजिक्स भनेको 19 मार्क्स आउँछ। अब यो ढिलो नगरिकन क्वेसनतिर जाउँ है त ल। अब त्यस पछाडि मैले चाहिँ यहाँनिर सबै सोल्युसन भन्दा पनि तपाईँहरूले सोल्युसन गर्ने भएको छ होला भनेर चाहिँ मेन मेन क्वेसन चाहिँ 12 नम्बरमा कुन क्वेसन आउँछ, अनि त्यस पछाडि यहाँनिर 12 नम्बरमा मेन मेन धेरै इम्पोर्टेन्ट चाहिँ अति धेरै सोधिरहेको क्वेसनहरू चाहिँ हालिदिएको छु। यो क्वेसनहरू एक्जाममा जानुभन्दा अगाडि प्र्याक्टिस गरेर जानु होला, यो क्वेसनले धेरै हेल्प हुन्छ। यो क्वेसन हतपति सोधि नै राखेको छ र यो क्वेसन यसपालिको एक्जाममा पनि सोध्ने धेरै प्रोभाबिलिटी छ है। अनि त्यस पछाडि यहाँनिर चाहिँ एउटा क्वेसन, यो चाहिँ जसरी पनि गरेर गइहाल्नु होला। अब भिडियो हेरेर सोल्युसन गर्न थालिहाल्नु होला, गर्दै गर्दै सोल्युसन। यदि यसको सोल्युसन पनि चाहिन्छ भने म सोल्युसन पनि हालिदिन्छु, नभए सोल्युसन आफै गर्नु होला है। अनि 13 नम्बरमा के कस्ता क्वेसनहरू आउँछन्, अनि त्यस पछाडि मैले विभिन्न क्वेसन, अब यी भनेका सर्ट क्वेसन भए, अब लङ क्वेसनको लागि पनि मैले हालिदिएको छु। यतापट्टि पछाडिपट्टि कुनबाट लङ आउँछ, कस्तो खालको क्वेसन आउँछ भनेर त्यो पनि हालिदिएको छु। अब त्यसकोतिर पनि जाउँ है त। अब यहाँनिर अब 14 नम्बरमा कस्तो खालको आउँछ त, यहाँनिर हिसाब गर्ने खालको क्वेसन पनि आउँछन्, प्रुफ गर्ने पनि क्वेसनहरू आउँछ होइन। त्यही भएर यहाँनिर चाहिँ मैले कतिवटा क्वेसन हालिदिएको छु भन्दाखेरि यी दुईवटा, चारवटा, छ, आठ, नौवटा क्वेसन यहाँबाट चाहिँ इम्पोर्टेन्ट हो है। यो चाहिँ फिक्स 100% सोध्ने क्वेसन हो नि, यी चाहिँ बारम्बार सोधि पनि राखेका छन्। यी प्रश्नहरूले चाहिँ जसरी पनि तपाईँले यो ट्याकल गरेर जानु पर्यो क्या एक्जाममा। यदि तपाईँहरूलाई आउँदैन भने यसको लागि बरु म यसको सोल्युसन पनि हालिदिन्छु, अथवा सोल्युसन त तपाईँहरूले गर्नुभएको होला एक्जाममा क्लासमा पढ्नु भएको होला है। तर यो क्वेसनहरू चाहिँ अति धेरै इम्पोर्टेन्ट छ, यो एकदम फिक्स्ड आउने क्वेसन हो, यो धेरै इम्पोर्टेन्ट छ, अति नै धेरै इम्पोर्टेन्ट छ यी क्वेसनहरू। यता पनि यहाँनिर मैले यो प्रुफ गर्नुपर्ने, डायग्रामबाट डायग्राम बनाउनु पर्ने, प्रुफ गर्नुपर्नेहरू जस्ता क्वेसनहरू मैले सम्पूर्ण क्वेसनहरू हालिदिएको छु, नम्बर वाइज हालिदिएको छु, कुन कति नम्बरमा कस्तो खालको क्वेसन सोध्छ, कुन च्याप्टरबाट सोध्छ, कति नम्बरको क्वेसनमा भनेर सबै क्वेसनहरू हालिदिएको छु। यो इम्पोर्टेन्ट छ है, अति धेरै इम्पोर्टेन्ट छ यो। मैले यस भिडियोमा चाहिँ सुई सुई यो लामो हुन्छ भनेर यो सबै सोल्युसन गर्न थाल्यो भने धेरै लामो हुन्छ भनेर अब हामीसँग टाइम पनि छैन, तर नि तपाईँहरूलाई रिभिजन गर्न पनि सजिलो हुन्छ भनेर मैले सुई कि सुई क्वेसनहरू हालिदिएको छु। यी लङ क्वेसनहरू कस्तो सोध्छ भनेर हालिदिएको छु। यहाँनिर 5 मार्क्स भएछ र योनिर तपाईँहरूको लङमा सोध्छ है, यो क्वेसन लङ मार्क्समा सोध्छ, यो धेरै इम्पोर्टेन्ट छ। यी क्वेसनहरू जम्मा यहाँ एउटा लङ छ, यो 100% जस्तै क्वेसन हो यो, त्यही भएर मैले यहाँ एउटा मात्रै लङ यो हालिदिएँ। अनि त्यस पछाडि यो अरू क्वेसनहरू छन् यहाँ, यो 50 नम्बरमा सोध्ने भनेको यस्तै खालको सोध्छ क्वेसनहरू, ट्याक्कै हो। Explain the Newton formula for velocity of sound जस्ता यी यस्ता क्वेसनहरू सोधिराखेको छ बारम्बार। के अरे अगाडिको एनइबीमा एनालाइज गर्ने हो भने पनि यी क्वेसनहरूले अति धेरै नै सोधेका छन् र यिनीहरूले धेरै मार्क्स पनि क्यारी गर्छन् र यो धेरै इम्पोर्टेन्ट छ है, अति धेरै इम्पोर्टेन्ट छ। अनि अब 16 17 नम्बरमा कस्तो क्वेसन सोध्छ भन्दाखेरि लङमा यस्तो यो एक्सप्लेन गर्ने खालको यो होइन, construction working and the important of an LCR circuit जस्ता, अनि यो डिफाइन सेल्फ इन्ट्रोड्युस जस्ता विभिन्न क्वेसनहरू छन् क्या यस्ता। यो लङ क्वेसनमा सोध्ने हो, यहाँ 5 मार्क्स भएछ, सरी यो टाइप गर्दाखेरि। अब यो लङ क्वेसनमा सोध्ने क्वेसन हुन् र सर्टमा चाहिँ कस्ता क्वेसन सोध्छन् भनेर पनि मैले हालिदिएको छु। यी क्वेसनहरू जसरी पनि यो चाहिँ सुरुमा सल्भ गरेर मात्रै जानु होला है। बोर्डमा फेरि यो तपाईँहरूलाई फेरि पछुतो हुनसक्छ, यो क्वेसनहरू चाहिँ मैले गरेर जानुपर्ने रहेछ भन्नु होला। पछि चाहिँ यो क्वेसन अति धेरै इम्पोर्टेन्ट छ, बारम्बार सोधेको हुनाले मैले यो क्वेसनहरूलाई चाहिँ धेरै एनालाइज गरेर तपाईँहरूको प्रिभियस डाटा हेरेर चाहिँ यो एनइबीको यो बनाउने क्वेसनको फर्मेट, अनि त्यस पछाडि ओल्ड is गोल्डमा कतिको कसरी सोधिराखेको छ, कुन इम्पोर्टेन्ट छ भनेर मैले हालिदिएको होइन हो। अनि त्यस पछाडि यो क्वेसन नम्बर 18 र 19 चाहिँ 19मा चाहिँ अलिक बढी इम्पोर्टेन्ट भएकाले चाहिँ यहाँनिर चाहिँ मैले 20वटा क्वेसनहरू हालिदिएको छु है। यो चाहिँ सल्युसन गरेर जानु होला एक्जाममा जाँदाखेरि। यहाँनिर यतापट्टि एकदम इम्पोर्टेन्ट छ यो भ्यालोसिटी अफ इलेक्ट्रोन, यो क्वेसनहरू एकदमै सोधिराखेको छ क्या, यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूलाई सरले क्लासमा पनि भन्नुहुन्छ होला यिनीहरू कतिको इम्पोर्टेन्ट छन् भनेर। यो धेरै नै इम्पोर्टेन्ट छ है, यो क्वेसनहरू एकदम बारम्बार सोधिरहेका छ। यी चाहिँ मेन मेन क्वेसन हुन्। जस्तै कि मैले चाहिँ यो भिडियो अति लामो हुन्छ होइन, यो सबै सल्युसन गर्न थाल्यो भने चाहिँ त्यही भएर मैले जस्ट सुइकी क्वेसनहरू चाहिँ कुन कुन इम्पोर्टेन्ट छ भनेर भनिदिएको छु। र यता यति नै हुने क्वेसन, यति चाहिँ क्वेसन गरिसक्नुभयो भने यो कति 40वटा जति होला टोटल क्वेसन, यति गरिसक्नुभयो भने चाहिँ तपाईँहरूको राम्रो मार्क्स आउँछ है। ए ल्याउनमा अथवा ए प्लस ल्याउने टार्गेट छ भने चाहिँ यो क्वेसनहरू धेरै हेल्प गर्छ। र भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला, हामी यस्तै यस्तै भिडियोहरू ल्याउँदै गर्छौँ है त।